And namaste everyone, you all are watching Himalaya Television HD and this is your program Cafe Unlimited. This is the only program where we give you full update about entertainment industry regarding fashion, movie, music, events and many more. Before starting our program, as you all know, today is the day of love. Yes, of course, from our entire team to all my lovely viewers, first of all, I would like to wish everyone happy Valentine's Day. Now let's start today's program with the very first segment, Highlights. This is Highlights. अब Highlights मा तपाईहरुलाई स्टोरीतर्फ लग्दैछु। The first story is about very popular reality show Himalaya Roadies Season 3. Himalaya Roadies Season 3 को अपडेट अबको प्रस्तुतिमा।
युवा लक्षित बहुचर्चित रियालिटी सो हिमालय रोडी सिजन 3 को गत सोमबार हिमालय टेलिभिजनमा प्रसारण भएको कार्यक्रममा ग्याङ लिडर अनुप विक्रम साईको टिम रेड र समन श्रेष्ठको टिम ब्लू बीच कडा प्रतिस्पर्धा भएको थियो। टिम रेडका सतीश राज भण्डारी र टिम ब्लूका दिवस श्रेष्ठ बीचको प्रतिस्पर्धामा सतीश राज भण्डारी विजयी भएका थिए। त्यस्तै टिम रेडका श्रेया महर्जन र टिम ब्लूका विद्या गुरुङ बीचको प्रतिस्पर्धामा श्रेया महर्जन विजयी भएकी थिइन्। यी प्रतिस्पर्धीहरूलाई अन्डा हानेर डिस्टर्ब गर्ने काम मनिषा विश्वकर्मा र जेसिका श्रेष्ठले गरेका थिए। प्रतिस्पर्धा पश्चात भएको भोट आउट राउन्डमा टिम ग्रीनका दीक्षा लामिछाने र टिम ब्लूका अभिष पोखरेलले कम भोट पाएका कारण प्रतिस्पर्धाबाट बाहिरिएका छन्। हिमालय रोडी सिजन 3 मा प्रतिस्पर्धाका लागि अब 13 जना रोडीहरू मात्र बाँकी रहेका छन्।
That was the full update about Himalaya Roadies Season 3, which is totally based for youth, and obviously this is very much popular among youngsters. र देखि नै हाल्नुभयो सबै updates regarding this episode, and obviously congratulations to all the participants who has succeeded to reach in another round. This is Highlights. अब Highlights मा फेरि पनि पालो भएको छ अर्को अपडेटतर्फ लाग्ने। And this update is about fashion related event which was recently held. iClub Fashion Series हालै मात्र सम्पन्न भएको छ, यसै सम्बन्धी यो रिपोर्ट।
भ्यालेन्टाइन डे को अवसर पारेर I club fashion series 2020 नामको फेसन सम्बन्धी कार्यक्रम आयोजना भएको छ। दरबार मार्ग स्थित आई क्लबमा आयोजना गरिएको उक्त कार्यक्रममा एक दर्जन मोडलहरू ऱ्याम्पमा उत्रिएका थिए। सपना अधिकारीको कोरियोग्राफी रहेको उक्त फेसन सोलाई गायक सुमन श्रेष्ठले म्यानेज गरेका थिए। कार्यक्रमको बारेमा बोल्दै कोअर्डिनेटर विनोद सिंह।
हामीले चाहिँ कस्तो भने यो यहाँ हाम्रो स्टालिन सर हुनुहुन्छ होइन, यो आई क्लबको प्रमोसनलाई हरेक वर्ष चाहिँ गऱ्यो भने हामीलाई चाहिँ यो इभेन्ट चाहिँ हामीलाई दिने गरेछ र हामीले यो प्रमोसनलाई धेरै राम्रो गर्ने भएकोले हामीलाई नै जिम्मेवारी दिएर हामी चाहिँ यो गर्ने गरेछौँ। सबैबाट सपोर्ट पाएर नै यो गर्ने हामीले चाहिँ मौका पायो होइन। जस्तै अब च्यानलहरू तपाईँहरूको च्यानलदेखि लिएर सबै मिडियाको मान्छेदेखि लिएर मोडलदेखि लिएर क्लबको स्पोन्सरहरूदेखि लिएर सबैले हामीलाई सपोर्ट गरेर इभेन्ट हामीले राम्रो गर्ने भएकोले हामीले जिम्मा दिएको खास चाहिँ। यो इभेन्ट हरेक वर्ष गरिरहने भएकोले अब दर्शकहरूलाई चाहिँ अब यस्तो सोहरू कम कम हुँदै गएको छ होइन। यो क्लबकोहरूको लागि अब प्रमोसन र जस यस्तो गर्दाखेरि कस्तो भने मोडलहरूलाई पनि अलिकति प्रमोसन अलिकति एक्टिभ बनाऊ भन्ने चाहन्छु।
कार्यक्रममा सुमन श्रेष्ठ, रबिन महर्जन लगायतका गायकहरूले साङ्गीतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। तेजस्वी कला केन्द्रले नृत्य प्रस्तुत गरेको थियो।
हेरिहाल्नुभयो about iClub Fashion Series which was recently held. एकदमै रमाइलो भएको थियो यो event with full update about fashion industry र मोडल्सहरू पनि एकदमै राम्रा थिए। वेल, यस्तै किसिमको अपडेट्सहरू हामी तपाईँलाई आगामी एपिसोडमा पनि देखाउने नै छौँ। We will be also giving you full update about fashion industry. This is Cafe Unlimited. Now it's time for another segment, that is The Voice. This is The Voice, and in this segment, we always try to focus on one subject matter, and today's subject is quite interesting. This is about Western culture.
Of course, this is Valentine's Day, and I'm also talking about this festival as this is not our own festival. And also there are so many other culture that is followed by us as well as celebrities of Nepal, like baby shower, bachelor, bachelorette party, and there are so many other culture. So यस्तो किसिमको कल्चर हामीले फलो गर्नु राम्रो हो या नराम्रो हो भनेर हामीले हाम्रो सर्वसाधारणलाई सोधेका थियौँ। हेरौँ उहाँहरूको भनाइ।
अब it's kind of कि अब हामीले यसलाई कसरी लिन्छौँ, अब डिफ्रेन्टली अब हामीले अरू अरू कन्ट्रीको कम्पेयर गर्ने हो भने चाहिँ सबैजनाले त्यसलाई सेलिब्रेट पनि गर्छन् नै। It's kind of कि हामीले चाहिँ गर्ने कि नगर्ने कुरामा चाहिँ डिपेन्ड्स अन our perspective कि हामीले गर्दा बेटर हुन्छ भने चाहिँ that's fine. अब अहिले हामीले रिसेन्टली अब आजै भ्यालेन्टाइन डे छ भने चाहिँ it depends कि हामीले त्यसलाई कसरी एक्सेप्ट गर्दैछौँ। द्याट्स कि ठिक छ, डिपेन्ड्स इन्डिभिजुअली कि मैले एक्सेप्ट गर्ने कि नगर्ने। अब प्रायः जसोको कुरामा चाहिँ yes we can see that कि अब it's a following trend, अब त्यही अनुसार नै मान्छेहरूले पनि फलो गरिरहेको छन्। It's so it depends on total perspective कि इन्डिभिजुअल पर्सपेक्टिभ कि हामीले के गर्दैछौँ भनेर चाहिँ।
अब यस्तो छ, यो अब अहिले अब केही मात्रामा राम्रो पनि छ होइन। अब राम्रो कुराहरू लिँदा त राम्रै हुन्छ कल्चर, तर त्यसलाई हामीले अब नेपाली कल्चरमा कन्भर्ट गरेर गर्न सक्यो भने त्यो अझ बेटर हुन्छ होइन। अब भ्यालेन्टाइन डेहरू, क्रिसमसहरू अब मनाउनु, खुसियाली मनाउनु त राम्रै कुरा हो होइन। तर अब त्यसलाई हाम्रो आफ्नै मौलिक तरिकाले मनाउनु सके अझ राम्रो हुन्छ भन्ने मेरो धारणा।
मलाई चाहिँ त्यस्तो मनाउनु नै चाहिँ इस्यु हो जस्तो लाग्दैन, किनकि अब हामी अब यो विश्व व्यापीकरण भइरहेको बेलामा भ्यालेन्टाइन साथै अरू चाडपर्व पनि मनाउँदाखेरि चाहिँ खासै केही फरक पर्छ जस्तो लाग्दैन। तर हामीले एट the same time हाम्रो आफ्नो कल्चर पनि जोगाउनुपर्छ र नयाँ कुरा बाहिरबाट सिक्नु चाहिँ नराम्रो हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
एक हिसाबले हेर्ने हो भने त मनाउनु राम्रो पनि हो होइन, तर साथसाथै भ्यालेन्टाइन मात्र होइन कि अरू जुन नेपालको कल्चरहरू छ नि उनीहरूलाई पनि साथसाथै अगाडि बढाउनुपर्छ कि। जस्तै यो दसैँ तिहारहरू होस् होइन, सबैलाई चाहिँ सँगसँगै लानुपर्छ। भ्यालेन्टाइन मात्र भनेर चाहिँ हुन्छ नि त्यसलाई एक्सेप्ट गरेर त्यसरी मनाउँदै हिँड्ने चाहिँ त्यो चाहिँ गर्नुहुन्न।
विदेशी कल्चर भन्नाले नि सर्टेन लेभलसम्म बसेर मनाउन it's good होइन, बट त्यो विकृतिको रूपमा चलेर मनाइयो यताउता गरियो भने चाहिँ अब that's not good के, किनकि एउटा फेस्टिभल जस्तै भइसक्यो यो भ्यालेन्टाइन डे भन्ने होइन। सो त्यही भएर आफ्नो तरिकाले ठाउँमा बसेर रमाइलो गर्नुपर्छ, त्यसको लागि चाहिँ एकदम पर्फेक्ट छ। बट त्यो अब नाना भाती टाइपमा हुन्छ नि भ्यालेन्टाइनमा, अब यताउता दायाँ बायाँ त्यस्तो चाहिँ not good.
Well, talking about Western culture, obviously there are both the things, रमाइलो कुरा पनि छ र नहुने कुरा पनि छ। वेल, रमाइलो कुरा इन अ सेन्स अब सबैजना एउटा फेस्टिभललाई टार्गेट गरेर एउटै ठाउँमा भेटेर रमाइलो गर्नु that's very good. तर जस्तो किसिमको लिभिङ टुगेदर पनि एउटा वेस्टर्न कल्चर नै हो, यसलाई अब समाजले नपचाउने कुराहरू चाहिँ फलो गर्न that's not good at all. So यो किसिमले ब्यालेन्स गरेर रमाइलोको लागि हो, सेलिब्रेसनको लागि हो भने चाहिँ that's good enough, तर समाजले पनि रेस्पेक्ट गर्ने कुरा नै गर्नुपर्छ। हेर्दै हुनुहुन्छ Cafe Unlimited. Now it's time for a short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. Yes, you're still with us. This is Cafe Unlimited. Now it's time for another segment, that is Halle Halla. This is Halle Halla, and in this segment, we always try to give you updates about gossip, controversies, and many more. Today's first Halle Halla is about upcoming movie प्रेमगीत 3. प्रेमगीत 3 को एउटा गीत इन्डियन गीतबाट इन्सपायर्ड भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली फिल्म इन्डस्ट्रीमा कपी गर्नु कुनै नौलो र नयाँ कुरा भने पक्कै पनि होइन। फिल्मको स्टोरीको कपी, गीतको कपी, पोस्टरको कपी, ट्रेलरको कपी भइरहेको नै पाइएको छ। नेपाली फिल्मका मेकर्सहरूले कहिले हलिउड त कहिले बलिउड त कहिले अरू कुनै फिल्म इन्डस्ट्रीबाट कपी गरिरहेका नै हुन्छन्। प्रदीप खड्का जसिता गुरुङ अभिनीत लभ स्टेसनको धेरै नै हाइप थियो, तर लभ स्टेसन फिल्म पनि टर्किस फिल्म हर्से अक्सनको कपी हो भनेर रिभ्यू आएको थियो।
सँग हर्न बजाउँछन्। अरू बाजा बजाउन त स्किल्स चाहियो, त्यो त छैन। अब गाडीमा एउटा हर्न राख्दैछ, जति बजाइ नि भयो। हर्न बजाउँछन्। अरू बाजा बजाउन त स्किल्स चाहियो, त्यो त छैन। अब गाडीमा एउटा हर्न राख्दैछ, जति बजाइ नि भयो।
प्रदीप खड्काको अबको बहुप्रतीक्षित फिल्म हो प्रेमगीत 3। प्रदीप खड्का, क्रिस्टिना गुरुङ, सुनिल थापा लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मको धेरै नै अहिले हाइप बढिरहेको छ। प्रेमगीत 3 को अहिले धेरै नै प्रचार प्रसार पनि भइरहेको छ। चैत्र 28 गते रिलिज हुने यो फिल्मको पहिलो गीत हात्ती ढुङ्गामा हालै सार्वजनिक भएको छ। यो गीतमा सागर आले, मेलिना राईको स्वर रहेको छ भने हर्क साउदको रचना र कल्याण सिंहको संगीत रहेको छ। अहिले चलिरहेको गीतहरू भन्दा यो गीत अलि फरक र नौलो प्याटर्नको सुनिन्छ। यो गीत सुन्दा कता कता यो गीत पनि कपी गरेको गीत हो कि जस्तो लाग्छ। यो गीत कुन गीतबाट कपी भयो त? हात्ती ढुङ्गामा सुन्दा कता कता यो गीत चाहिने रजनीकान्त, ऐश्वर्या राय बच्चन स्टार रोबोट फिल्मको किलिमन्जारो बोलको गीतसँग मेल खाएको जस्तो सुनिन्छ।
किलिमंजारो लड़की पर्वत की यारो, इसका रूप निहारो यारो यारो। मोहनजोदड़ो इसको दिल में उतारो, जंगल जंगल पुकारो यारो यारो।
भिरमा बस्ने भिरमौरी घुमी घुमी बस्यो फापर फुलको थुङ्गामा। झुकझुक खोपी खोपी लेखे नाम तिम्रो मेरो हात्ती ढुङ्गामा।
आदिवासी जंगलवासी पीले रस्तो सैया, बोसे बोसे इथे उथे शेर से दांत लड़ैया, अंदर सातो डाल दे फंदे बाहर नी से कुड़िया, डंखों वाले ओरे बिच्छू जहर सा मुझ पे चढ़िया। गलैमा लाउने कम्पनी मला हातैमा औँठी, छोरा चाँदी नाडीमा बेरेर, ढुङ्गालाई हिउँले ढाक्दै ल्याउ पानीले छोप्दै नाम राख्नु मुटुमा लेखेर।
हात्ती ढुङ्गामा गीतको सुर, ताल, सङ्गीत र किलिमन्जारोको सुर, ताल, सङ्गीत उस्तै उस्तै सुनिन्छ। हात्ती ढुङ्गामाको लुक्स अनि किलिमन्जारोको लुक्स पनि अलिअलि म्याच भएको जस्तो पनि लाग्छ। हात्ती ढुङ्गामाको डान्स प्याटर्न अनि किलिमन्जारोको कोरियोग्राफी पनि सेम सेम हो कि जस्तो पनि देखिन्छ। ओभरअल प्रेमगीत 3 को गीत हात्ती ढुङ्गामा रोबोट फिल्मको गीत किलिमन्जारोसँग म्याच भएको जस्तो देखिन्छ। दर्शक श्रोताहरूलाई अलि फरक किसिमको अनुभूति गराउने यो गीतलाई यसरी कपी गरेर बनाउनु कतिको ठिक हो त?
गलैमा लाउने कम्पनी मला हातैमा औँठी, छोरा चाँदी नाडीमा बेरेर, ढुङ्गालाई हिउँले ढाक्दै ल्याउ पानीले छोप्दै नाम राख्नु मुटुमा लेखेर।
That was the update about upcoming movie, new song Premgeet 3. Well, यो song हेर्न बित्तिकै it is definitely inspired with the choreography and as well as art direction को पार्टहरू। And as I must say, inspired हुनु भनेको राम्रो कुरा हो, तर डिट्टो एउटै हुनु भनेको चाहिँ अलिकति नराम्रो हो। एज जहिले पनि एभ्री टाइम भन्ने गरिन्छ, युनिक नै राम्रो हुनेछ। This is हल्ले हल्ला। हल्ले हल्लामा फेरि पनि अर्को हल्लातर्फ लग्दैछु। And this हल्ला is about sequel of movie song. Well, this is अचम्मकै कुरा हो यो चाहिँ अहिले भइरहेको ट्रेन्ड अनुसार, because as we have already seen many movies which are very much popular and famous, र यो मुभीहरूको सिक्वल पनि हामीले हेर्दै आइरहेका छौँ, जस्तै लुटको कुरा गरौँ, प्रेम गीतकै कुरा गरौँ, and of course there are so many movie that has been doing good. र राम्रो मुभी गर्दा गर्दै there is another trend following as well, गीतको पनि सिक्वल आउन लागेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
समय सँगसँगै चलचित्रका कथावस्तुहरू फरक हुँदै गइरहेको छ। एउटा नामबाट चलचित्र हिट भएपछि फेरि पनि हिट हुनको लागि त्यसको सिक्वल बनाउने चलन चल्दै आइरहेको छ। कबड्डीको कबड्डी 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 अनि प्रेम गीतको प्रेमगीत 2 र 3, ए मेरो हजुरको अब त सिक्वेल 4 सम्म, म यस्तो गीत गाउँछुको सिक्वेल 2 अनि नाइ नभन्नु लको सिक्वेल 5 सम्म र छक्का पञ्चाको सिक्वेल 3 सम्मका चलचित्र निर्माण भइसकेका छन्। यसरी सिक्वेल चलचित्र निर्माण गर्दा कुनै हिट भयो भने कुनै फ्लप पनि भएका छन्। यसरी चलचित्रको सिक्वेल बनिरहँदा नेपाली गीतहरूको पनि सिक्वेल बन्न थालेका छन्। कुरा गरौँ नेपाली गीतको जसको सिक्वेल बनेका छन्। I love you मैले भन्न सकिनँ भनेर गीत गाएका गायक कमल के छेत्रीले भन्न नजानेर नै हो कि रिप्लाई नआएर हो I love you को सिक्वेल I love you 2 गीत नै निकाले।
पल शाह र प्रकृति श्रेष्ठलाई फिचर गरेका कमल के छेत्री आजभोलि गुमनाम नै भएका छन्। सायद उनको रिप्लाई अझ पनि नआएको हुन सक्छ कि? सुमधुर स्वरकी धनी रजिना रिमालको स्वरमा सङ्गीतकार हरि लम्सालले पनि अहिले आएर पानीको फोकाको सिक्वल बजारमा लिएर आएका छन्।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलि जुन दिन तिमीलाई मेरो अभाव महसुस हुनेछ, तिमी आउन सक्छौ।
त्यस्तै गायक छेवाङ लामाले कस्तो हो माया यो भनेर सिक्वल 2 पनि बजारमा निकाल्न भ्याइसकेका छन्।
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन किन हो किन।
त्यस्तै गायक सुनिल गिरीले को होला त्यो मसँग आँखा जुधाउनेको सिक्वल निकालिसकेका छन्।
को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने। तिमी आउँछौ कि भने म त कुरिरहेको लाखुरी फेद मोने।
यति मात्र कहाँ हो र, दोहोरी गीतमा त सिक्वलको त बर्सात नै छ। प्रकाश सपुत र प्रीति आलेले ऱ्याप ब्याटलको त सिक्वल बनाएर चर्चा पनि बटुले भने आरोप पनि खेपेका छन्।
केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोजो। केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोजो। फेसन हेर्दा फुच्ची केटी, उमेरले चाहिँ अन्टी। आज सबले बजाउने हो भेट भो साझा घन्टी। आयो तेरो सर, ओइ बाटो खाली गर।
यसरी आफूले बनाएको गीत हिट बनाउनको लागि सिक्वल निकाल्दा कतिको राम्रो होला, यो त कलाकारहरूले नै बुझ्नुपर्ने कुरा हो। त्यही नामले गर्दा गीत चल्छ अनि युट्युबमा भ्युवर्स हुन्छ भन्ने कुरा गलत हो।
जिन्दगीले कहाँ पुर्यायो के गर्ने, कहिले भेट्ने
आफूमा भएको कलालाई अरू सामुन्ने पुर्याउनलाई मेहनत गर्दा राम्रो हुन्छ। कलाकार भएपछि हिजोको गल्तीबाट सिक्ने, आजको आफ्नो प्रगतिको लागि बाँच्ने अनि भविष्यको सफलताको लागि आश गर्न जान्नुपर्छ।
आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नजरो लाग्छ कि लाग्दैन।
हेरिहाल्नुभयो यो report about movie song sequel. Well, यो कुरा चाहिँ अलिकति नराम्रो नै लाग्यो मलाई, because of course एउटा मुभीको प्लस पोइन्ट भनौँ कि माइनस पोइन्ट भनौँ, एज you can से, एउटा राम्रो मुभी चलिसकेपछि त्यसकै फेरि प्रफिट खानको लागि अर्को सिक्वल बनाइन्छ भने गीत पनि त्यस्तै नै भइरहेको देखिरहेको छ अहिलेको ट्रेन्ड अनुसार। यो कुरा एकदमै गलत हो, because obviously new movie, new venture, सबै थोक नयाँ भइसकेपछि एउटा uniqueness that I have always been saying, यो कुरा चाहिँ फलो गर्नु एकदमै जरुरी छ। हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड। क्याफे अनलिमिटेडमा पालो भएको छ अर्को सेगमेन्टतर्फ लाग्ने, which is Social Network. This is Social Network, and in this segment, we always give you updates about different kind of social media posts of our celebrities. Check this out.
Valentine's डेको उपलक्ष्यमा निर्मल शर्माले अलि सार्कास्टिक वेमा स्टेटस अपडेट गरेका छन्। निर्मल शर्मा भन्छन्, माया गर्नेलाई हर दिन ओरिजिनल माया गर्नुहोस्, मायाको आभास दिलाउनुहोस्। रातो गुलाफमै माया हुने भए त मुटु अनि फिलिङ्स किन चाहिन्थ्यो र, बाँकी कुरा तपसिल हुन् भनेर निर्मल शर्माले स्टेटस अपडेट गरेका छन्। दिपाश्री निरौला भन्छन्, माया पवित्र होस्, प्रणय दिवसको सबैलाई शुभकामना छ। त्यस्तै श्वेता खड्काले पनि भ्यालेन्टाइन्स डेको अवसरमा स्टेटस अपडेट गरेकी छिन्। श्वेता खड्का भन्छन्, जिन्दगी दिन काट्नको लागि होइन, कुनै महान काम गर्नको लागि हो भनेर श्वेता खड्काले भ्यालेन्टाइन स्पेसल भनेर स्टेटस अपडेट गरेकी छिन्।
हरिवंश आचार्यले पनि ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर स्टेटस पोस्ट गरेका छन्। त्यस्तै कुञ्जना घिमिरे भन्छन्, Nepali movie Centivirus Fagun 9 happy Valentine's Day everyone भनेर स्टेटस पोस्ट गरेकी छिन्। यस्तै यस्तै भ्यालेन्टाइन्स डेका विशेषहरू हाम्रा स्टार सेलिब्रिटिजहरूले पोस्ट गरेका छन्।
That was the full updates about social media posting of our celebrities on their social medias. Well, I hope you all enjoyed this segment, and of course, we will be coming back with more exciting and more fun social media updates of our celebrities in next episode. हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड। अब क्याफे अनलिमिटेडमा पालो भएको छ अर्को segment, which is Tidbits. This is Tidbits. अब टिडबिट्समा फेरि पनि अर्को अपडेटतर्फ लग्दैछु, and this update is about music industry. A very popular, very famous singer and composer of Bollywood industry. Yes, I'm talking about Golden Man, Bappi Lahiri. Bappi Lahiriले Nepali गीत हालै मात्र गाएका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
फरक छ भाषा, फरक संस्कृति, एउटै छ आकाश, एउटै छ धरती।
बलिउडमा गोल्डम्यानको रूपमा चिनिने प्रसिद्ध गायक तथा संगीतकार बप्पी लहरीले नेपाली गीत गाएका छन्।
जहाँ रहे नि, जहाँ भए नि, हामी एउटै धरतीका सन्तान।
बप्पीले गाएको फरक छ भाषा बोलको गीतमा प्रदीप काफ्लेको शब्द र बीबी अनुरागीको संगीत रहेको छ। यो गीतको म्युजिक भिडियो समेत युट्युबमा रिलिज गरिएको छ। म्युजिक भिडियोलाई निर्मल शर्माले निर्देशन गरेका छन् भने राजु केसीले छायाङ्कन र गौतम खड्काको सम्पादन रहेको छ। भिडियोमा रामेश्वर केसी, प्रदीप काफ्ले, योगिता महर्जन लगायतका कलाकारहरूको अभिनय रहेको छ।
This is a very good news as a very popular, a shining star of Bollywood industry ले नेपाली गीत गाएका छन्। वेल, यो हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीको लागि पनि एकदमै राम्रो कुरा हो। So to all the entire team and of course to Bappi Lahiri, congratulations, and also for us as well, congratulations to us. This is Tidbits. अब टिडबिट्समा जाँदा जाँदै एउटा स्याड न्युज छोडेर जाँदैछु। नायिका महिमा सिलवालको रोड एक्सिडेन्टमा परेर निधन भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
अभिनेत्री महिमा सिलवालको बसको ठक्करबाट मृत्यु भएको छ। धादिङको गजुरीमा उनी सवार स्कुटरलाई विपरीत दिशाबाट आउँदै गरेको बसले ठक्कर दिएको थियो। अभिनेत्री सिलवालको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले बताएको छ। स्कुटरमा उनकी बहिनी शर्मिला सिलवाल पनि सवार थिइन्। उनीहरू स्कुटरमा काठमाडौँबाट चितवन घर जाँदै थिए। अभिनेत्री महिमा सिलवालकी बहिनी शर्मिलाको उपचारका लागि काठमाडौँ ल्याउने क्रममा बाटोमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। अभिनेत्री महिमा सिलवालले एक दर्जनभन्दा बढी फिल्म र दर्जनौं म्युजिक भिडियोमा अभिनय गरेकी छिन्। कारवाही फिल्मबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी उनले जिगोलो, अप्रिल फुल, दानव लगायतका फिल्ममा अभिनय गरेकी छिन्।
That was the very sad news about Mahima Silwal's death. From our entire team, may her soul rest in peace. This much for today's episode, and I hope you all enjoyed today's episode where I was giving you full update about whole entertainment industry. I am promising you all that I will be back with next episode with more fun and more entertainment. Before saying bye-bye, फेरि पनि I would like to request all my lovely viewers, please do subscribe our YouTube channel, like our Facebook page and follow us on Instagram. This is Miss Surjani KC signing out. Bye-bye, take care, namaste, and keep on watching Himalaya Television HD. फेरि पनि happy Valentine's Day.